यो 77 सालदेखि सुरु गरेको सर, 77 असोजदेखि सुरु गरेको। पहिला हामी सामान्यतया गाउँबाट हाम्रो चाहिँ रुकुमबाट आएको। सामान्यतया हाम्रो एक दुईवटा भैँसी भइ नै रहन्थे। अहिले फर्मको रूपमा व्यावसायिक रूपमा चाहिँ गरेको 5 वर्ष भयो। अहिले मसँग 13वटा चाहिँ गाई छन्, 12वटा चाहिँ भैँसी छन् सर, एउटा बेलन राँगो छ। अब सबै गएर पारापारी गरेर लगभग 35को हाराहारीमा छन् अहिले। तपाईँ अब बजारमा यहाँबाट चाहिँ हाम्रो शुद्ध दुध जाने हो होइन, फ्याट ननिकालेर शुद्ध दुध जाने हो। अब बजारमा गइसकेपछि त्यही दुधलाई चाहिँ प्रशोधन गरेर फ्याट निकालेर गाईको र भैँसीको मिक्स गरेर त्यही चाहिँ उपभोक्ताहरूले खानुहुन्छ होइन। अब त्यो हामीले बेच्दाखेरि हामीलाई पर लिटरमा एकदम चाहिँ म्याक्सिमम् पर्न गयो भने 90-95 रुपियाँ पर लिटर पर्न जान्छ। अब उहाँहरूले बेच्ने भनेको 110-15सम्म बेच्नुहुन्छ, त्यसमा पनि मिसावट हुन्छ। अब नियमित एउटै रेसियोमा त दुध हुँदैन, कहिलेकाहीँ तलमाथि अब रेसियो घर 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 भइरहन्छ। तर चाहिँ दाना यिनीहरूको चाहिँ मसँग चाहिँ अहिले दुईवटा कामदार पनि छन्, दुईवटा कामदार, अनि यिनीहरूको दानालाई छुट्याएर गएर मासिक रूपमा समथिङ त्यही 1-1.5 लाख रुपियाँ बच्छ मासिक रूपमा, भने वर्षको त्यही 15-20 लाख रुपियाँ भन्नुहोस् न एभरेजमा आम्दानी त्यही हुन्छ सर।
मासिक 1 लाख जति आम्दानी, 15-20 लाख आम्दानी हुन्छ एभरेजमा।
लगानी सुरुवातमा यसमा चाहिँ यो गोठ बनाउँदा मात्रै झन्डै झन्डै 12-13 लाख रुपियाँ खर्च भएको छ मेरो यो गोठमा।
हजुर।
अनि त्यसपछि 12-13 लाख रुपियाँ यो पशुहरूमा खर्च भएको छ भन्दा मेरो 15-20 लाख रुपियाँ।